पहिलो कुरा त लगानीको चाहिँ एउटा वातावरण जुन हामीले निर्वाचन सम्पन्न गरायो नेपाली काङ्ग्रेसको नेतृत्वमा, संविधान कार्यान्वयन भयो। ओलीजीले त संविधानै कार्यान्वयन हुँदैन, 601 को अब एकैपटक निर्वाचन गर्दै हुन्छ भन्दै हुनुहुन्थ्यो। त्यसले एउटा चाहिँ सकारात्मक सन्देश दिएको छ। यद्यपि यो श्वेतपत्रले चाहिँ त्यसलाई चाहिँ नकार्ने कुराहरू चाहिँ उल्टो कुरा चाहिँ गरेको छ, त्यो आफैमा चाहिँ दुर्भाग्यपूर्ण कुरा छ। त्यस हुनाले चाहिँ यो लगानीको वातावरण सिर्जना भएको छ। तर उहाँले जस्तो राजस्व अनुसन्धान विभाग छ, राजस्व अनुसन्धान निकाय छ, अर्थ मन्त्रालय अन्तर्गत छ। अर्थ मन्त्रालय भनेको फेरि प्रधानमन्त्रीकै अन्तर्गत हो। अरू अनुसन्धान गृह मन्त्रालय अन्तर्गत छ, त्यो पनि प्रधानमन्त्री अन्तर्गतै हो। जहिले पनि उहाँहरूले त्यहाँ भएका कमी कमजोरी अथवा कुनै चाहिँ लक्ष्य प्राप्त भइराखेका छैन भनेदेखि प्रश्न सोध्न सक्नुहुन्छ, प्रधानमन्त्रीले बोलाउन सक्नुहुन्छ। तर त्यो सम्पूर्ण संरचनाहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याउने कुरा उहाँ गर्दै हुनुहुन्छ र त्यहाँ चाहिँ पार्टी समर्थक मान्छेहरूको थिङ्क ट्याङ्क राख्ने कुरा गर्दै हुनुहुन्छ। भनेपछि पार्टी समर्थकहरूले अब राजस्वको अनुसन्धान गर्न थालेपछि, अरू खाले अनुसन्धान गर्न थालेपछि त्यसको परिणाम के हुन्छ? जो पार्टीप्रति प्रतिबद्ध हुन्छ उहाँहरूको लाइनमा आउनुहुन्छ, त्यो सबै ठिक हुन्छ, जो आउँदैन बेठिक हुन्छ। त्यसकारण यस्तो खाले प्रवृत्तिहरू लगानीका सन्दर्भमा पनि अरू सन्दर्भमा पनि हुन थाल्यो भने अनि लगानी कहाँबाट बढ्छ? त्यसको लागि त रुल बेस्ड सिस्टम, जुन निकायले प्रोफेसनल्ली व्यावसायिक रूपमा जो त्यहाँका चाहिँ कर्मचारी छन्, त्यहाँका विज्ञहरू छन्, त्यसले चाहिँ मूल्याङ्कन गरेर जुन कानुन छ, नियमअनुसार त्यसको आधारमा चाहिँ निर्णयहरू चाहिँ हुन थाल्यो भने लगानी अवश्य पनि बढ्छ। धेरै लगानी आइ पनि सकेको छ, बढेको छ, लगानी अझ बढ्न सक्छ। तर उहाँहरूले सम्पूर्ण संरचना, राज्य संरचनाहरूलाई अब पार्टीकरण गर्न थाल्नुभयो भने यसको चाहिँ अत्यन्त नकारात्मक सन्देश जान्छ र उल्टो बाटोतिर जान सक्छ, त्यो खतरा छ। जहाँसम्म यो चाहिँ फास्ट ट्र्याकको कुरा गर्नुभयो, हामीले नेपालले आफैले आफ्नै पुँजीबाट यो फास्ट ट्र्याक चाहिँ निर्माण गर्ने भनेर चाहिँ यो अगाडि बढेको छ। जहाँसम्म रेलको कुरा छ, यसभन्दा अगाडिकै बेला हामीहरू त्यस बेलामा जाँदा भारतीय पक्षबाट उहाँहरूको के प्रस्ताव थियो भने कृष्णनगर हुँदै लुम्बिनी भएर काठमाडौँ जोड्ने एउटा विकल्प उहाँले प्रस्तुत गर्नुभएको थियो। अनि यो चाहिँ यो रक्सोल अरू विकल्प र पूर्व पश्चिम रेलमार्गको विकल्पहरू पनि छलफल भएको थियो। त्यस बेलामा के चाहिँ एउटा सहमति भयो भने अहिले अझ यो चाहिँ कुन विकल्प उपयुक्त हुन्छ अझ छलफल गरौँ र एउटा निष्कर्षमा पुगौँ भन्ने समझदारी र छलफल त्यस बेलामा भएको थियो। अहिले त्यो एउटा चाहिँ निष्कर्ष के निस्किएको छ भने होइन, यो रक्सौलदेखि यसलाई काठमाडौँ जोड्ने भन्ने चाहिँ निष्कर्ष निस्किया हो र त्यो चाहिँ भयो भने त्यो स्वागतयोग्य कुरा हो, हामीले त्यो चाहेकै कुरा हो। हामी चिनबाट पनि रेल आओस् भन्छौँ, भारतबाट पनि आओस् भन्छौँ र बन्द व्यापार लगानी देशमा बढोस् भन्ने चाहन्छौँ।
डाक्टर साहब, अलिकति थोरै।